दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार लगायत घटना, देश विदेशमा घटेका घटना, कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी यति बेला शेरबहादुर देउबा, केपी शर्मा ओली र प्रचण्डमाथि छानबिन तीव्र रूपले बढिराखेको छ। यता अदालतले किन प्रधानमन्त्री बालेन्द्र शाहलाई अंकुश लगाउन खोजेको छ त? साथै प्रदेशमा सत्ता र कुर्सीको खेलमा किन लागे यी पुराना दलहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेकपा एमालेका नेता विष्णु पौडेल छुटेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले भने न्यायालय पुनर्संरचना बिना सुशासन सम्भव छैन। नेपाली काङ्ग्रेसले प्रदेश सरकार छाडेपछि केपी ओलीले भने हामीलाई थप एक्ल्याउने प्रयास भएको छ। फेसबुक वारमा रेशमलाल चौधरी, रञ्जिता श्रेष्ठ, रञ्जिताले आफ्नो घरको भित्तामा भ्वाङ पारेर अर्काको घर ताकेको रे भन्दै के के भनिन्थ्यो, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछाने भन्छन् सरकारको नियतमा शङ्का छैन, गलत भए परिवर्तन हुन्छ। काङ्ग्रेसले हेपेको भन्दै बागमती प्रदेश सरकारबाट बाहिरिने नेकपा एमालेको तयारी, मन्त्रीहरूको सामूहिक राजीनामा दिने तीव्र तयारी। सरकारको निर्णयले जनतालाई हानि भयो भने अभिभावकको नाताले पार्टीले सच्याउने रवि लामिछानेको घोषणा। सरकार सहित सहमति भएपछि निजगढबाट घर फर्किने तयारीमा मिटर ब्याज पीडितहरू। जापान पुगेका खगेन्द्र सुनुवारले नेपालीसँग भने प्रधानमन्त्री र पार्टी सभापतिको सन्देश लिएर आएको छु। 2 दिन अति भारी वर्षाको चेतावनी, उच्च सतर्कता अपनाउन गरियो आग्रह। घन्टी बजाउँदै सिंहदरबारमा दुई महिलाले गरिन् सरकार विरुद्ध प्रदर्शन, आखिर के थियो कारण, यसबारे पनि महत्त्वपूर्ण जानकारी। 15 मिनेटभित्र नागरिकता उपलब्ध गराउन गृहमन्त्री सुदन गुरुङको कर्मचारीहरूलाई निर्देश। दशैंपछि काठमाडौँमा विदेशी सेना उत्रिँदैछ भन्दै दुर्गा प्रसाईले जनताहरू भड्काउँदै सत्ता सहकार्यका लागि नेकपाबाट वर्षमान पुनः अनन्त र परमेश सक्रिय। केपी शर्मा ओली पनि थापासँग संवाद गर्दै सेयर लगानीकर्ताका नाममा अर्थमन्त्रीको कोर टिम सदस्यको सन्देश, सरकार काम बोल्छ धेरै कम बोल्छ धेरै काम गर्दछ। बालेन सरकारलाई अदालतको निकै कडा डन्डा, बालेनलाई 12 झड्का किन दियो त अदालतले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, देउबा समूहको निष्कर्ष, पार्टीमा एकताको सम्भावना 99% सकियो। अन्ततः नेपाली काङ्ग्रेस लगभग फुटेको पक्का। भानु देउबा, राजेश बज्राचार्य र गङ्गा दाहालमाथि अख्तियारको अनुसन्धान। पुष्पकमल दाहाल प्रचण्ड देउबा र केपी शर्मा ओलीमाथि लाग्यो निकै ठुलो झड्का लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारको नियतमा कुनै पनि शङ्का नभएको भन्दै रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाहप्रति निकै सहानुभूति जनाउँदै खम्बा भएर उनको पक्षमा उभिएका छन्। शुक्रबार रौतहटका विभिन्न पार्टी नेताहरूसँगको कुराकानीमा सरकारको निर्णयले समस्या आए करेक्सन गर्न सकिने उनले बताएका छन्। उनले भने सरकारका निर्णयहरूमा कहिले काहीँ समस्या आउन सक्छ, त्यसमा करेक्सन गर्न सकिन्छ। नियत खराब भयो भने कहाँ करेक्सन गर्ने, नियत करेक्सन गर्न गाह्रो हुन्छ उनले भनेका छन्। निर्णयहरू त राम्रो निर्णय गर्दा दुई चारवटा निर्णयले विवाद ल्याउन सक्छ, गर्दै जाँदा व्यवहारमा किसानको पक्षमा निर्णय गर्छु भन्दा त्यही निर्णय किसानको विपक्षमा भइदियो भने करेक्सन गर्न सकिने उनले बताएका छन्। सरकारका निर्णयले लाभ नभई हानि गर्छ भने त्यस्ता निर्णय परिवर्तन हुने उनको भनाइरहेको छ। उनले भने सरकारले जसका लागि लाभ होस् भनेर निर्णय गरेको छ त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यसमा निर्णयहरू परिवर्तन हुन्छ, त्यसमा चिन्ता लिनु नपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने विष्णु पौडेल छुटेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले न्यायालय पुनर्संरचना बिना सुशासन सम्भव नभएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद यज्ञमणि नेउपानेले न्यायालयको पुनर्संरचना नगरी सुशासन कायम गर्न र भ्रष्टाचार अन्त्य गर्न नसकिने बताएका छन्। नेकपा एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल विरुद्ध चलाइएको सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले साधारण तारिकामा रिहाई गर्न आदेश दिएपछि न्यौपानेले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले पछिल्ला केही श्रृङ्खलाबद्ध घटनाक्रमले न्यायालयमा व्यापक सुधार आवश्यक रहेको स्पष्ट पारेका छन्। उनले यस्तो भन्दै न्यायालयको निर्ममतापूर्वक समीक्षा गर्ने बेला आइसकेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भने, विगतका केही श्रृङ्खलाबद्ध घटनाक्रमहरूले स्पष्ट पारिरहेको छ, न्यायालय पुनर्संरचना बिना सुशासन र भ्रष्टाचारको अन्त्य सम्भव छैन। साथै आम सर्वसाधारण नागरिकहरूले समेत न्यायको प्रत्याभूति गर्न सक्ने अवस्था रहँदैन। न्यौपानेले न्यायालयमा आवश्यक सुधार नगरी आम नागरिकहरूले समेत न्यायको प्रत्याभूति गर्न नसक्ने अवस्था रहने चेतावनी दिएका छन्। यसैबीच उनले भनेका छन्, सुधारको प्रक्रिया जति ढिला गरिन्छ त्यसको असर त्यति नै गम्भीर र अकल्पनीय हुने अवस्था सिर्जना हुन सक्ने उनले बताएका छन्। उनका अनुसार देश परिवर्तनका लागि न्यायालयसहित राज्यका सबै निकायले समय अनुकूल परिवर्तनलाई आत्मसात गर्न आवश्यक रहेको बताएका छन्। उनले आफ्नो धारणा आवेगमा नभई गम्भीर समीक्षा र विश्लेषणबाट निस्किएको निष्कर्ष भएको समेत बताएका छन्। न्यायालयको सन्दर्भमा निर्ममतापूर्वक समीक्षा गर्ने बेला भइसकेको छ। यस कार्यलाई जति ढिला गरियो त्यति नै अकल्पनीय हुने उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता काङ्ग्रेसले प्रदेश सरकार छाडेपछि ओलीले हामीलाई थप एक्ल्याउने प्रयास भएको बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी ओलीले आफूलाई थप एक्ल्याउने प्रयासहरू भइरहेको बताएका छन्। पार्टी मुख्यालय च्यासलमा शुक्रबार आयोजित कार्यक्रममा ओलीले तर एमाले कसैलाई नसमातिकन उठ्न नसक्ने लहरो नभएको बताएका छन्। एमाले आफ्नो खुट्टामा उभिन सक्ने उनको भनाइ थियो। केपी शर्मा ओलीको सङ्केत पछिल्लो समय प्रदेश सरकारबाट काङ्ग्रेस अलग भएको तर्फ रहेको छ। ओलीले आफूहरूले धक्का खाएको भए पनि उठ्नै नसक्ने गरी सिद्धि नसिद्धिएको उनले बताएका छन्। हामीले धक्का खाएका छौँ उनले भने, सिद्धिएको होइन, हामीलाई अझै एक्ल्याउने प्रयास हुनु भनेको हामी उठ्दैछौँ भन्ने सङ्केत हो। केपी शर्मा ओलीले आँधीहुरी, तुफान र बाढीको सामना गर्दै गरेर आएको नेकपा एमाले आफ्नै बलमा फेरि उठ्ने दावी गरेका छन्। अस्वस्थ प्रतिकूल भए पनि नआत्तिन कार्यकर्तालाई उनले आग्रह गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता 15 मिनेटभित्र नागरिकता उपलब्ध गराउन गृहमन्त्री सुदन गुरुङले निर्देशन दिएका छन्। गृहमन्त्री सुदन गुरुङले नागरिकलाई छिटो, सहज र पारदर्शी सेवा उपलब्ध गराउन जिल्ला प्रशासन कार्यालय गोर्खालाई निर्देशन दिएका छन्। शुक्रबार जिल्ला प्रशासन कार्यालयको निरीक्षणका क्रममा गृहमन्त्री सुदन गुरुङले आवश्यक कागजात पूरा भएका सेवाग्राहीहरूलाई अधिकतम 15 मिनेटभित्र नागरिकता उपलब्ध गराउने व्यवस्था मिलाउन निर्देशन दिएका छन्। गृहमन्त्री सुदन गुरुङले प्रशासनिक सेवा नागरिक मैत्री र झन्झट रहित हुनुपर्नेमा जोड दिँदै अनावश्यक ढिला सुस्ती र प्रक्रियागत जटिलता अन्त्य गर्न निर्देशन दिएका छन्। निरीक्षणका क्रममा गृहमन्त्रीले सेवा प्रवाह, कर्मचारीको कार्य सम्पादन, अभिलेख व्यवस्थापन तथा सेवाग्राहीको गुनासो व्यवस्थापनबारे जानकारी समेत लिएका थिए। दर्शकवृन्द, यसैबीच यता दशैंपछि काठमाडौँमा विदेशी सेना उत्रिँदैछ भन्दै दुर्गा प्रसाईले निकै डरलाग्दो खुलासा गरेका छन्। राजवादी अभियन्ता दुर्गा प्रसाईले दशैंपछि काठमाडौँमा विदेशी सेना उत्रिने दावी गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो दावी गरेका हुन्। लगभग दशैं छेकोमा यहाँ विदेशी सेना उत्रिँदैछ अनि दलाई लामा पनि यहाँ जन्मन्छन्। त्यही विदेशी सेनाले दलाई लामालाई प्रोटेक्ट गर्छ अनि त्यतिखेर त्यस पछाडि परिस्थिति हेर्नुहोला। त्यो परिस्थितिबाट जोगाउने कि नजोगाउने उनले प्रश्न गर्दै भने। झापामा 3 युवतीले आत्महत्या गरेको घटनाको उल्लेख गर्दै उनले आर्थिक अभाव र ऋणको दबावले नागरिकहरू चरम निराशामा पुगेको बताएका छन्। देशको आर्थिक स्थिति अत्यन्त दयनीय अवस्थामा पुगेको समेत उनको भनाइरहेको छ। त्यसैले दशैंपछि काठमाडौँमा विदेशी सेना उत्रिन लागेको उनले निकै डरलाग्दो खुलासा गरेका छन्। दर्शकवृन्द, यसैबीच यता सत्ता सहकार्यका लागि नेकपाबाट वर्षमान पुन, अनन्त र परमेश सक्रिय भएका छन्। ओलीपछि थापासँग संवाद गर्दैछन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुन र परमेश हमाल अहिले देशव्यापी सत्ता सहकार्यका लागि वार्ता र संवादमा जुटेका छन्। काङ्ग्रेस नेकपा एमाले सहकार्य टुट्ने क्रम जारी रहेका बेला नेकपा सत्ता गठबन्धनका लागि सक्रिय भएको हो। हिजो नेकपाका सहसंयोजक माधवकुमार नेपालले बोलाएर दुवै नेतालाई यस विषयमा संवाद गर्न निर्देशन दिएपछि उनीहरू यसमा जुटेका हुन्। हिजो साँझ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई संयुक्त रूपमा भेटेका पुन र हमालले आज काङ्ग्रेस सभापति गगन थापालाई भेट्ने कार्यक्रम समेत तय भएको स्रोतले जानकारी दिएको छ। माधव कमरेडले हिजो बिहान बोलाएर यस विषयमा संवाद गर्ने जिम्मा वर्षमान र परमेश कमरेडलाई दिनुभएको थियो। त्यही जिम्मेवारी बोकेर उहाँहरूले हिजो एमाले अध्यक्षलाई भेट्नुभयो। आज काङ्ग्रेस सभापतिलाई भेट्दै हुनुहुन्छ, नेकपा उच्च स्रोतले जानकारी दिएको छ। एमाले अध्यक्षसँग करिब 1.5 घण्टा घनीभूत रूपमा छलफल भए पनि।
पनि कुनै निष्कर्ष भने नआएको बताइएको छ। केपी शर्मा ओलीले तीन दल नै मिलेर जानुपर्ने अडान हिजो पनि राखेका थिए, तर काङ्ग्रेस तीन दलको पक्षमा नभएर दुई दल भए पनि मिल्नुपर्ने धारणा उनले राखेका थिए। कर्णाली प्रदेशमा नेकपा एमाले नेतृत्वको सरकार भत्काएर काङ्ग्रेस नेतृत्वको सरकार बनाउन नेकपा लागि परिरहेको विषयमा पनि ओलीले कुरा उठाएका थिए। त्यहाँ एमालेलाई साथ दिनुपर्ने बताए पनि उनीहरूले त्यसमा ठोस निर्णय भने सुनाउन नसकेको बताइएको छ। केपी शर्मा ओलीको सन्देश लिएर प्रचण्डसँग संवाद गर्ने उनीहरूले बताएका छन्। हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गरेका दुवै नेताले आज काङ्ग्रेस सभापति थापासँग पनि संवाद गर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सभापति रवि लामिछानेले सरकारको नियतमा कुनै पनि शङ्का नभएको बताउँदै र यता दर्शक महानुभावहरू प्रधानमन्त्री बालेन्द्र शाहलाई निकै समर्थन गरेका छन्। तर यता घन्टी बजाउँदै सिंहदरबारमा भने दुई महिलाहरूले सरकार विरुद्ध प्रदर्शन गरेका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा प्रवेश गर्न लागेका दुई महिलाहरूलाई प्रहरीले रोकेका हुन्। कुमारी आमाका रूपमा परिचित निहारिका राजपूत र घरेलु हिंसा पीडित बिनु यादवलाई आज शनिबार गृह मन्त्रालयमा प्रवेश गर्न लाग्दा प्रहरीले रोकेको हो। उनीहरू गृह मन्त्रालयमा पुगेर आफ्ना माग तथा समस्या सम्बन्धित निकाय समक्ष राख्ने उद्देश्यले त्यहाँ पुगेका थिए। प्रहरीले मन्त्रालयमा प्रवेश गर्न नदिएपछि उनीहरूले मूल गेटमै घन्टी बजाउँदै सरकार विरुद्ध विरोध प्रदर्शन गरेका छन्। उनीहरू सडकमै बसेर घन्टी बजाउँदै प्रदर्शनमा उत्रिएपछि प्रहरीले बल प्रयोग गरेर त्यहाँबाट हटाएको हो। उनीहरू केही दिन अघिदेखि निरन्तर सिंहदरबारको मूल गेटमै बसेर धरना दिइराखेका छन्। दर्शकवृन्द, यसैबीच यता सरकारसित सहमति भएपछि निजगढबाट घर फर्किने तयारीमा मिटर ब्याज पीडित रहेका छन्। सरकारसित 9 बुँदे सहमति भएपछि 6 दिनदेखि बाराको निजगढमा रोकिएका मिटर ब्याज पीडितहरू घर फर्किने तयारी समेत गरेका छन्। न्यायका लागि जनकपुरबाट सुरु भएको मिटर ब्याज पीडितहरूको काठमाडौँसम्मको पैदल मार्च सरकारसहितको वार्ताका क्रममा निजगढमा रोकिएको थियो। सरकारसित वार्ता गर्न काठमाडौँ गएका मिटर ब्याज पीडितका अगुवाहरूको टोली शनिबार निजगढ फर्किएपछि पैदल मार्चमा सहभागीहरू पनि घर फर्किन लागेका हुन्। देशभरिबाट निजगढ पुगेका पीडितहरूलाई वार्ता टोलीका प्रतिनिधिहरूले शनिबार सम्बोधन गरेका हुन्। मिटर ब्याज पीडितको तर्फबाट सहसंयोजक अवधेश कुशवाहा, निर्गा नवीन, मनोज कुमार पासन, निरज राणा मगर, लक्ष्मी घिमिरे र किन्नर परिवार सरकारसित वार्ता गर्न राजधानी गएका थिए र शुक्रबार सरकारी वार्ता टोलीसँग सम्झौता भएपछि शनिबार उनीहरू निजगढ फर्किएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता फेसबुकको वारमा रेशमलाल चौधरी, रञ्जिता श्रेष्ठ रहेकी छन्। रञ्जिताले आफ्नो घरको भित्तामा भ्वाङ परेर अर्काको घर ताकेको रेशमले आरोप लगाएका छन्। नागरिक उन्मुक्ति पार्टीभित्रको पुरानो शक्ति सङ्घर्ष रेशम चौधरी र रञ्जिता श्रेष्ठ बीचको सार्वजनिक जुहारीका रूपमा देखिन थालेको छ। श्रीमान श्रीमती समेत रहेका यी दुई नेता बीचको असमझदारी फेसबुकका कटाक्षपूर्ण स्ट्याटसलाई बाहिर आएपछि उनीहरूको राजनीतिक र व्यक्तिगत सम्बन्धमाथि फेरि प्रश्न उठेको छ। रेशम नागरिक उन्मुक्ति पार्टीका संरक्षक छन् भने रञ्जिता नेकपा केन्द्रीय सदस्य छिन्। टिकापुर नरसंहारमा संलग्न रहेको आरोपमा रेशमलाल चौधरी जेलमा हुँदा रञ्जिताले पार्टी सम्हालेकी थिइन्। तर रेशम राष्ट्रपतिबाट बाँकी कैद मिनाहा गराएर जेल बाहिर आएपछि दुई बीचको खटपटले पार्टी नै छिन्नभिन्न भएको छ। दुवै एक अर्काको नाम उल्लेख नगरी एक अर्का विरुद्ध सांकेतिक रूपमा फेसबुकको वारमा समेत उत्रिएका छन्। रेशमले नागरिक उन्मुक्तिका सुदूरपश्चिम प्रदेशका सांसदहरूसँग भेट गरेपछि रञ्जिताले सामाजिक सञ्जाल मार्फत असन्तुष्ट व्यक्त गरेकी हुन्। उनले पार्टीभित्र अस्थिरता निम्त्याउने गतिविधि र सङ्गठन कमजोर बनाउने प्रवृत्तिमाथि प्रश्न उठाउँदै रूपमा रेशमप्रति कटाक्ष गरेकी हुन्। आफ्नो घर व्यवस्थापन गर्न नसक्नेले अरूको घर जोगाउने दावी गर्नु विरोधाभासपूर्ण हुने उनको भनाइ थियो। सांस्कृतिक उक्ति सांस्कृतिक प्रयोग गर्दै उनले लेखेकी छिन्। दर्शक महानुभावहरू, विभिन्न कटाक्ष समेत गरेकी छिन्। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी 2 दिन देशको विभिन्न क्षेत्रमा अत्याधिक वर्षाको सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन सर्वसाधारण तथा सम्बन्धित निकायलाई आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार आज र भोलि आइतबार कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराईका एक दुई स्थानमा अत्याधिक वर्षाको सम्भावना रहेको जनाएको छ। त्यस्तै देशका हिमाली तथा पहाडी भूभाग, कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम।
प्रदेशका तराईका अधिकांश स्थानमा, मधेस, बागमती र गण्डकी प्रदेशका तराई एक दुई स्थानमा भारीदेखि अति वर्षा हुने सम्भावना रहेको जनाइएको छ। अत्याधिक वर्षाका कारण आकस्मिक बाढी, पहिरो डुबान, गोग्रान बहाव र कटानको जोखिम बढ्ने भएकाले आवश्यक सतर्कता अपनाउन प्राधिकरणहरूले सर्वसाधारणमा आग्रह गरेको छ। प्राधिकरणले अत्यावश्यक काम बाहेक रातिको समयमा यात्रा नगर्न तथा जोखिमयुक्त जिल्लामा रातिको सवारी आवागमन रोक्न सम्बन्धित निकायलाई अनुरोध समेत गरेको जानकारी प्राप्त भएको छ। प्राधिकरणका प्रवक्ता शान्ति महतले यस्तो सुरक्षा निकायहरूलाई पनि स्थानीय तह तथा स्वयंसेवकहरूलाई विपद प्रतिकार्यका लागि तयारी अवस्थामा रहन निर्देशन तथा आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सेयर लगानीकर्ताका नाममा अर्थमन्त्रीको कोर टिम सदस्यले सन्देश दिँदै सरकार कम बोल्छ धेरै काम गर्छ भनेको हो। अर्थमन्त्रीको सचिवालयमा कार्यरत नवीन ढुङ्गानाले सरकार कम बोल्ने र धेरै काम गर्ने भन्दै सेयर लगानीकर्ताहरूलाई अफवाहको पछि नलाग्न आग्रह गरेका छन्। शुक्रबार बिहानी एक सन्देश मार्फत ढुङ्गानाले यस्तो बताएका हुन्। सामाजिक सञ्जालमा लेखेका छन्, सेयर बजारका लगानीकर्ताहरू, सरकार बनेता सेयर बजार नकारात्मक हुनुलाई लिएर तपाईँहरू दुखी हुनु भएको र त्यसको आक्रोश विभिन्न रूपमा देखा परेको विषय जानकारी छ। सम्पत्तिको आकार घटेको अङ्कमा देखिनु र घटको अझै घट्दैछ भनेर हल्ला मिच्चाइँदा तपाईँहरूमा आक्रोश पैदा हुनु स्वाभाविक पनि हो। यो सबै खाली प्रक्रियाका लागि धन्यवाद छ। सेयर बजार अर्थतन्त्रको एउटा महत्त्वपूर्ण अङ्ग हो। अर्थतन्त्रका सूचकहरू केही राम्रा र केही तीव्र सुधार उन्मुख छन्। प्रस्ताव तरलता छ, ब्याजदर घटेको छ। सरकारले नियमित ठूलो आम्दानी हुनेलाई आयकर छुट दिएर खर्च र लगानी गर्न प्रोत्साहन हुने कर नीति लिएको छ। राजस्व विवादमा परेका हजारौंलाई एकैपटक ऐतिहासिक छुट र सुविधा मार्फत पुनः सुरुवातको मौका दिएको समेत बताएका छन्। त्यसैले दर्शक महानुभावहरू, उनले भनेका छन्, सेयर लगानीकर्ताहरूका नाममा सदस्यको सन्देशमा सरकार कम बोल्छ धेरै काम गर्छ भनेर उनीहरूले आग्रह गरेका छन् र कसैको लहलहैमा नलाग्नुहोला भनेर आग्रह पनि गरिएका छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री बालेन्द्र शाहलाई 12वटा काममा अदालतले हलो अड्काएको अवस्था रहेको छ। अदालतले विभिन्न बहाना तथा विभिन्न कारणहरू देखाउँदै प्रधानमन्त्री बालेन्द्र शाहका निर्णयहरू उल्टाइदिएको अवस्था छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। सरस्वती अदालतले प्रधानमन्त्री बालेन्द्र शाहलाई लगाम लगाएका हेर्ने हो भने दर्शक महानुभावहरू, बालेन शाह नेतृत्वको सरकारले गरेका विभिन्न निर्णय र कदम विरुद्ध सर्वोच्च अदालतमा परेका मुद्दाहरूमा अदालतबाट पटक पटक अन्तरिम आदेश र फैसला आउँदा सरकारलाई धक्का लागेको छ। हालसम्म सरकारका 12वटा निर्णय तथा कदम अदालतले परीक्षणमा पारेका छन्। दर्शक महानुभावहरू, बालेन सरकारलाई अदालतले दिएका मुख्य झड्का सम्पत्ति छानबिन आयोगको विरुद्ध 3 अन्तरिम आदेश, नेपाल वायुसेवा निगामको नियुक्ति बदर, सरकारी विज्ञापन एक द्वार नीति खारेज, विश्वविद्यालयबाट विद्यार्थी सङ्गठनका संरचना हटाउने निर्णयमा रोक, देउवा दम्पतिलाई पक्राउ नगर्न भन्दै अन्तरिम आदेश दिनु, भन्सारमा सम्मानपूर्वक व्यवहार गर्न आदेश, सुकुम्बासी र अव्यवस्थित बसोबासी हटाउन रोक, कर्मचारी ट्रेड युनियन खारेजीको विवाद, यसैबीच महाधिवक्ताको योग्यता सम्बन्धी मुद्दा, पूर्व मन्त्री दीपक खड्काको पक्राउ बदर, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सम्बन्धी मुद्दामा परमादेश, यसैबीच लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्मा रिहाई लगायतका दर्शक महानुभावहरू, यति बेला अदालतले प्रधानमन्त्री बालेन्द्र शाहका कदमहरूलाई रोक लगाइदिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नु। दर्शक महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्रीहरूको सचिवालयमाथि छानबिन थालेको छ। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सचिवालयमाथि अनुसन्धान भइरहेको अख्तियार उच्च स्रोतले जानकारी दिएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सचिवालयमाथि यति बेला कालो बादल मडारिएको छ। स्रोतका अनुसार देउबाका स्वकीय सचिव भानु देउबा, केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य र प्रचण्डका स्वकीय सचिव समेत रहेकी छोरी गङ्गा दाहालमाथि अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। प्रारम्भिक अनुसन्धानमा उनीहरूले सरकारी नियुक्ति लिएको बाहेक थप अन्य आयको स्रोत नदेखिएको तर सम्पत्ति भने शङ्कास्पद देखिएको अख्तियार स्रोतको भनाइरहेको छ। वैधानिक आय स्रोतको तुलनामा सम्पत्ति अकुत देखिन्छ। आफन्त तथा नजिकका व्यक्तिहरूको नाममा समेत सम्पत्ति लुकाएको आशंका अहिले विवरण मगाएर अनुसन्धान भइरहेको छ, स्रोतले बताएको छ। अख्तियार उच्च स्रोतका अनुसार उनीमाथि अकुत सम्पत्ति आर्जनमा अनुसन्धान भइराखेको छ। नेपाली काङ्ग्रेसका सभापति देउबाको सचिवालय लामो समयदेखि भानु देउबाले सम्हालिरहेका छन्। देउबा पटक पटक प्रधानमन्त्री हुँदा पनि स्वकीय सचिवको भूमिकामा उनी भानु देउबा रहेका छन्। यस्तै केपी शर्मा ओली 3 पटक प्रधानमन्त्री हुँदा राजेश बज्राचार्य स्वकीय सचिव थिए भने अहिले पनि बज्राचार्यले नै ओलीको सचिवालय सम्हालिरहेका छन्। यस्तै पुष्पकमल दाहाल प्रचण्डकी कान्छी छोरी समेत रहेकी गङ्गा दाहालले प्रचण्डका छोरा प्रकाश दाहालको निधनपछि सचिवालय सम्हाल्दै आएकी छन्। दर्शकवृन्द, यसैबीच यता नेपाल टेलिभिजनको स्याटेलाइट ब्यान्डविड्थ खरिदमा 20.5 करोडभन्दा बढी हिनामिना भएको अध्ययन समितिले निष्कर्ष निकालेको छ। नेपाल टेलिभिजन हाल सार्वजनिक सेवा प्रसारण संस्थाको स्याटेलाइट ब्यान्डविड्थ खरिद सम्बन्धी छानबिन गर्न गठित अध्ययन समितिले सरकारलाई आफ्नो प्रतिवेदन बुझाएको छ। समितिले शुक्रबार सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिना समक्ष बुझाएको प्रतिवेदनले विभिन्न समयमा भएका स्याटेलाइट ब्यान्डविड्थ खरिद तथा सम्झौतामा कानुन विपरीत कार्य प्रक्रियागत कमजोरी, वित्तीय अनुशासन उल्लङ्घन तथा संस्थालाई आर्थिक हानि पुग्ने जस्ता गम्भीर प्राकृतिक कैफियत फेला परेको निष्कर्ष निकालेको छ। स्याटेलाइट ब्यान्डविड्थ खरिदका सन्दर्भमा विभिन्न निकायमा परेका उजुरी, महालेखा परीक्षकको कार्यालयका प्रतिवेदन तथा सार्वजनिक सरकारका विषयलाई आधार बनाएर सञ्चार मन्त्रालयले 2083 जेठ 22 गते अध्ययन समिति गठन गरेको थियो। उक्त समितिले शुक्रबार मन्त्रालयलाई बुझाएको प्रतिवेदनमा विभिन्न अवधिमा भएका खरिद प्रक्रियामा सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 को व्यवस्था उल्लङ्घन भएको तथा त्यसबाट नेपाल टेलिभिजनलाई आर्थिक नोक्सानी पुगेको छ, जसबाट करिब रु 20 करोड 61 लाख 73,469 बराबरको हानि नोक्सानी भएको देखिएको प्रतिवेदनले जानकारी दिएको छ। यसैबीच दर्शक महानुभावहरू, दलहरू ठूला मुद्दामै अल्मलिए नागरिकका दैनिक समस्या ओझेलमा परेको गगन थापाले टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नागरिकका दैनिक जीवनसँग सम्बन्धित विषयप्रति राजनीतिक दलहरू पर्याप्त गम्भीर हुन नसकेको स्वीकार गरेका छन्। काङ्ग्रेसको 12औं ग्रिन टेबल कार्यक्रम अन्तर्गत आयोजित मानव वन्यजन्तु द्वन्द्व र सुरक्षित सहअस्तित्व विषयक कार्यक्रममा उनले राजनीतिक दलहरू प्राय ठूला राजनीतिक मुद्दामै केन्द्रित हुने भएकाले मानव वन्यजन्तु द्वन्द्व जस्ता नागरिकका सरकारका विषयले पर्याप्त प्राथमिकता पाउन नसकेको उनले बताएका छन्। राजनीतिक दलका कार्यालयमा यस्ता विषयले कहिल्यै प्रवेश पाउँदैन। हामी ठूला ठूला विषयमा अल्मलिएका हुन्छौँ। यी ठूला राजनीतिक मुद्दा होइनन्, तर नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएका महत्त्वपूर्ण विषय हुन्। यसमा व्यापक बहस हुनुपर्दछ र समाधान पनि हामीले नै खोज्नुपर्ने गगन कुमार थापाले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, गिजुलिँदै गएको सुकुम्बासी समस्यामा महानगरले फरक मत राखेको छ। सङ्घ सरकारले स्थानीय सरकार समेतको सामान्यमा गत वैशाखमा काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीमा डोजर चलाएपछि खाली गरायो। उनीहरूलाई तत्काल होल्डिङ सेन्टरमा राखेर वास्तविक सुकुम्बासीहरूको प्रमाणीकरण गर्दै दीर्घकालीन व्यवस्थापन गर्ने सरकारको प्रतिबद्धता थियो। तर 3 महिना समेत सुकुम्बासीको प्रमाणीकरण तथा आवश्यक व्यवस्थापनको काम सम्पन्न हुन सकेन। बरु होल्डिङ सेन्टरबाट समेत आफै डेरा खोजेर बस्न लगाइएपछि यो समस्या झनै गिजुलिन पुगेको छ। यसमाथि सुकुम्बासीका सङ्घ सङ्गठनहरूको आन्दोलन, काठमाडौँ महानगरपालिकाको फरक मत र सङ्घ सरकारको उदासीनता लगायतका कारण सुकुम्बासी समस्या समाधानमा ढिलाइ भइराखेको छ। सङ्घ सरकारकी भूमि व्यवस्था मन्त्री प्रतिभा रावलले यसअघि सांसद बैठकमै असार तेस्रो सातादेखि मुलुकको सुकुम्बासीहरूलाई लालपूर्जा वितरण गरिने बताएकी छन्। यद्यपि सरकारले बर्दिया र झापा लगायत काठमाडौँ बाहिरका केही सुकुम्बासीहरूलाई लाल पूर्जा दिए तापनि काठमाडौँभित्रका सुकुम्बासीहरूलाई भने तत्काल दिन सक्ने अवस्था छैन। लाल पूर्जा नपाउन्जेल काठमाडौँका विस्थापित सुकुम्बासीहरूलाई सरकारले मासिक रु 15,000 कोठा भाडा दिने बताएको छ। काठमाडौँ उपत्यकाभित्र सुकुम्बासीहरूलाई जग्गाको स्वामित्व, लाल पूर्जा दिने कि आवासको सुनिश्चितता दिने भन्नेमा सङ्घ र स्थानीय सरकारको मत बाँझिएको देखिएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधानका लागि जग्गाको लाल पूर्जा वितरण गर्नुभन्दा आवासको अधिकार सुनिश्चित गर्नु नै वैज्ञानिक हुने बताएका छन्। बिहिबार महानगरपालिका र भूमि समस्या समाधान समितिबीच आयोजित दोस्रो बैठकमा बोल्दै उनले महानगरपालिका लाल पूर्जा दिने पक्षमा नरहेको स्पष्ट पारेकी छन्। दर्शक महानुभावहरू, जग्गा दिन नसकिने उनले स्पष्ट पारेपछि सङ्घ सरकारले अब के गर्छ भन्ने त्यो चासोको साथ हेरिएको छ।
दर्शक महानुभाव, यसैबीच यता पूर्व अर्थमन्त्री विष्णु पौडेललाई साधारण तारिकामा छाड्न अदालतले आदेश दिएको छ। सम्पत्ति शुद्धिकरण कसुरमा प्रतिवादी बनाइएका नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई विशेष अदालतले साधारण तारिकमा छाड्न आदेश दिएको हो। शुक्रबारको थुन्चिक बहसपछि विशेष अदालतका सदस्य न्यायाधीश नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले उक्त आदेश जारी गरेको हो। अदालतको यो आदेशसँगै पूर्व अर्थमन्त्री पौडेलले हिरासत बाहिर रहेर मुद्दाको प्रतिपक्ष गर्न पाउने भएका छन्। व्यवसायी दीपक भट्ट लगायत गैरकानुनी रूपमा आर्जित सम्पत्ति लुकाउन र छल्न हतियारको भूमिका खेलेको भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेल सहित 6 जना व्यक्ति र 10वटा प्राइभेट लिमिटेड कम्पनी गरी कुल 16 जना विरुद्ध बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विभागले दायर गरेको अभियोग पत्रमा एमाले उपाध्यक्ष विष्णु पौडेलको हकमा 20 करोड 90 लाख रुपियाँ बिगो कायम गरी सो बराबरको रकम र बैंक मौजुदामा रहेको 6,34,554 रुपियाँ जफत गर्न माग दावी गरिएको छ। विगत लामो समयदेखि नीतिगत निर्णय र शक्ति केन्द्रको आडमा सम्पत्ति शुद्धिकरणका घटनाहरू बढेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला पूर्व अर्थमन्त्री नै प्रतिवादी बनेको यो मुद्दालाई राष्ट्रिय राजनीति र कानुनी विरोधमा निकै चासोको साथ हेरिएको छ।